हेलो, नमस्ते सबैजना, ठिक हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ म घरदेखि, घरमाथि है, घरदेखि अलिकति मुनि आएर तपाईँहरूलाई केही देखाउन गइरहेको छु र केही भन्न गइरहेको छु है। र तपाईँहरूले पनि इन्जोय लिँदै हेरिदिनु होला के कसो हुन्छ है। र आज चाहिँ मलाई यसै दिन राम्रो पनि छ। अन्त म ड्युटी जानुभन्दा अगाडि तपाईँहरूलाई मैले भनेकै हुन्छु है, अलिकति टाइम चाहिँ आधी घन्टा जसभन्दा ज्यादा नै राखेर भिडियो बनाउने गर्छु है। र तपाईँहरूको मिठो मिठो कमेन्टले अझै मलाई उत्साह बढेर आउँछ है। र कमेन्टै पढेर मलाई यति खुसी लाग्छ। र यहाँ हाम्रो तामाङ फोर सिस्टरले भन्नुहुँदै थियो नि, "वाउ, नाइस सेयरिङ भिडियो" मात्रै लेख्छ अरे हो। अब यस्तो कतिले, अब हुनु त कतिले त फुलै हेरेर लेख्छ, कतिले चाहिँ अलिकति हेरेर त्यो लेख्छ भन्ने पनि कुरा गर्नुहुँदै थियो है। अब त्यस्तो हुन्छ है, कतिजनाको बिजीपना है। मै पनि 2-3 दिन चाहिँ एकदमै बिजी भएर मैले पनि भिडियो चाहिँ अन राखिराखेर कामहरू गर्ने गर्थेँ है। र एकदम बिजी बिजी नै लाइफ थियो है। अब हुनु त लाइफ चाहिँ बिजी भएको नै राम्रो हो, तर भिडियो चाहिँ मैले पुरै गर्ने गर्छु। अन्त मेरो पछाडि जे छ मैले त्यो देखाउन गइरहेको छु है। मेरो पछाडि चाहिँ हाम्रो दादाले चाहिँ अब सुँगुर पालन गर्ने अरे र सुँगुरहरू पाल्नुहुन्छ अरे है। अन्तखेरि आफूले बनाउनु भएको क्या यो, हेर्नु न खोर हेर्नुहोस् ल। यहाँ हेर्नु, यस्तो यो उयो छ है, यस्तो अल्झाउने। अन्त यहाँ हेर्नु न, ए यहाँनिर योले गर्दा अलिक दिएन है। यो सट्टै खोलेर चाहिँ यहाँ माथि अड्काउनु हुन्छ है। त्यहाँदेखि ठक्कै खोलेपछि चाहिँ यो भित्र चाहिँ सुँगुरको बस्ने बनाएको छ है। योभन्दा अगाडिको भिडियोमा मैले देखाउनु त देखाएको छु। अन्त यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ अब यो चाहिँ हाम्रो के भन्छ, दाउराहरू राख्ने है, कटेरो। कटेरोमा चाहिँ यहाँनिर हेर्नु न, उयो हाम्रो के अरे, मम्मी, माइजू अनि मेरो नानी र दादा भएर चुल्हा बनाउनु भएको। यो चाहिँ सुँगुरहरूलाई क्या, पछि सुँगुर पालेपछि चाहिँ चारो पानीहरू तताउनुको लागि अरे हो। अन्त यहाँ चाहिँ हेर्नु न, यी दाउरा चाहिँ यति छ हो, आफ्नै बारीको है। अन्तखेरि यसरी भारहरू पनि बनाएर है, चटक्क बनाएर चाहिँ यहाँ हेर्नु न, मजाले सिनिक्कै बनाएर लिपेको पनि छ है। यस्तो भन्दै भन्छ कि अब यस्तो सुँगुरलाई चारो भन्दामै साह्रै घिनलाग्दो चुल्हा त कसरी बनाउनु भनेर चाहिँ उसले बनाउनु सिकेको अरे है। मेरो भदैनीले सिकेको चुल्हा हो है। अन्तखेरि अहिले मेरो भदैनी चाहिँ ग्रेजुएसन गरेर त्यत्तिकै घरमै बसेको छ नि त। अन्त हेर्नु न, फुलको उयोहरू पनि यसरी उयो गरिरहेको छ है। अन्त यसरी मेरो भदैनी यसरी ग्रेजुएसन गरेर बसिरहेछ भने त के गर्नु, काम कुरो पाउँदैन है। अहिले अब हुनु चाहिँ नयाँ सरकार आएको छ, हेरौँ नयाँ सरकारको नीति अनुसार कतै भाइबन्धु हुँदैन कि भन्ने आशा राखेको छौँ है। र कतै बाहिर देशहरू जानु पर्दैन कि, अब यहाँको मान्छेहरू धेरै जस्तो बाहिर देशहरू है जानु परिरहेको छ। कारण के हो भन्दाखेरि चाहिँ अब यो व्यवस्था राम्रो नभएर हो नि त। पढेको पढेको कति कति पढेकोहरू पनि बाहिर जानु परिरहेको छ है। अब के अरे, काम नपाएपछि, त्यत्रो पढेपछि काम नपाएपछि त अब डिप्रेसनमा जान्छ नि त। त्योभन्दा चाहिँ बरुभन्दा अलिकति अब है उयो गर्नुको लागि अब अहिलेको जमाना अनुसार है, अब कति कुरोहरूको महँगाइ त्यस्तै छ होइन, त्यो भएर पनि मान्छेहरू चाहिँ त्यसरी अब जाने गर्छ। र तपाईँहरूलाई चाहिँ मैले है यहाँनिर ऊ पर मेरो भदैनी चाहिँ त्यति भिडियोमा आउनु मान्दैन कि, र अनि अलिकति मैले तपाईँलाई झलक्क देखाइदिएको है। हुन त मान्छ, तर अब हुन्छ नि, घरको ड्रेसमा पनि के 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 यस्तै भन्छ है। अब र पनि केही छैन। अन्त लुगाहरू सुकाइरहेछ, घाम यस्तो लागिरहेछ, तपाईँले देखिराख्नु भएको छ है, घाम यसरी लागिरहेको छ। मैले तपाईँहरूलाई कति कुरोको जानकारी दिनु, कति कुरोहरू भन्नुहरू मन परेको नि है। अन्त हेर्नुहोस् न, दिन राम्रो भयो भने चाहिँ यति राम्रो हुन्छ नि, अब के भन्नु है। लुगाहरू कस्तो कस्तो सुकाएको रहेछ, म तपाईँलाई देखाउँदिनँ है। अब इग्नोर गर्नु होला कति कुरो त है। अन्त अब घाम लागेपछि त लुगाहरू सुकाउनै पर्यो है। अन्त घरि घाम घाम घरि पानी, यस्तै हुन्छ मान्छेको जिन्दगी जस्तै, घरि सुख घरि दुःख भनेको जस्तै है। र तपाईँहरूलाई चाहिँ मैले खास के भन्नु चाहेको भन्दाखेरि चाहिँ, एउटा कुरो मान्छेले केही कुरो पायो भने त्यो कुरोलाई यति लामो है उयो गरेर जान्छ नि, यति लामो कुरा बनाएर जान्छ है। अब यही अन्नपूर्णको विषयमा आमामा, फेसबुक पल्टायो त्यसमै है, यति हो, युट्युबमा चाहिँ हुँदैन है। अन्नपूर्ण भन्ने चाहिँ एउटा हाम्रो वेस्ट बेङ्गाल है, इन्डियाको वेस्ट बेङ्गालमा चाहिँ पहिला एउटा लक्ष्मी भण्डार भन्ने एउटा बेरोजगार है, जसको कामदाम छैन, जसलाई चाहिँ अब है एकदमै खाँचो छ, उनीहरूलाई चाहिँ पहिलाको सरकारले चाहिँ 1500 दिनुभएको थियो है। र 1500 थियो र अहिलेको सरकारले चाहिँ 3000 बनाइदिएको छ नि त, 3000 बनाइदिएको छ। अन्त त्यो विषयमा अब अहिलेको सरकारले चाहिँ अब एकदमै घोटाला नगर्ने होइन, एकदमै जसले पाउनुपर्ने निडीहरूले पाएको छैन। अब कति चाहिँ अब कत्रो कत्रो सरकारी नोकरी गर्नेहरूले पनि पाइरहेको छ भन्ने कुराहरूको जाँचको लागि चाहिँ एउटा फर्म भराउनु भएको थियो है। त्यसमा फर्महरू भराएर पुरा अब हुन्छ नि, पाउनुपर्ने निडीहरूले पाउनुपर्ने भन्ने कुराहरू है त्यसमा थियो। र त्यो विषयमा चाहिँ यति साह्रो चर्चा परिचर्चा भयो कि आम्मामामा, फोन हेऱ्यो, खोले बित्तिकै अन्नपूर्ण भनेर आइहाल्थ्यो है त्यो विषयहरू। अन्त खासमा चाहिँ यस्तो हो नि त, अब सरकार है, एउटा सरकारले चाहिँ जनताको लागि चाहिँ अब सोच्नुपर्छ क्या, जनताको लागि चाहिँ, जनताको लागि सोच्नुपर्छ। तर अब जनता तक, ए, सरकारसम्म पुऱ्याउने चाहिँ अब एउटा कागजपत्रै हो नि त। त्यसले गर्दाखेरि यो अब कागजपत्रहरू भरिरहेको छ है। मलाई चाहिँ लाग्छ दार्जिलिङको कतिवटा समस्याहरू, अब दार्जिलिङको भयो, अब पहाड इलाकाको भनौँ है, अब हुन त मधेस इलाकाको पनि छ होला, तर यहाँ चाहिँ के छ भन्दा जामको बेसी मात्रामा जामको प्रब्लम भइरहेको छ अहिले। दार्जिलिङ हस्पिटलहरू जानुको लागि, कहीँ जानुको लागि पनि यति साह्रो जाम कि आधी घन्टामा पुग्ने जग्गामा 2 घन्टा 3 घन्टा लाग्दैछ जामले गर्दा है। अब के कारणले जाम हो त्योहरू चाहिँ अब धेरैलाई न थाहै छ र पनि अब है, थाहा छ र पनि अब त्यसको सल्भ हुनुको लागि चाहिँ यति साह्रो परिरहेको छ नि। अब बाटो बाटो एकदमै, अब एकदमै, के भन्छ, साँघुरो भएर गएको छ है, किनभने घरहरू छेउछेउमै छ, त्यही माथि बाटोमै ट्रेनको ट्र्याक क्या, ट्रेन कुद्ने ट्र्याकहरू भएकोले गर्दा ट्रेन त अब यो अहिले सिजनमा त चारपल्ट पाँचपल्ट कुदिरहेको हुन्छ। अन्त बिचबिचमा छ क्या ट्रेनको उयो पनि लिक पनि, त्यसले गर्दाखेरि चाहिँ। अनि राधे राधे, कता हिँड्नुभयो? ए साला कति ब्युटी भयो अरे मेरो माइजू, मेरो माइजू ब्युटी भएर भनेको नि। हस्पिटल त होइन। ए, तपाईँ देखाउनु है? ए, बिसन्चो भयो? ए, ल, बाई बाई। अन्त यहाँ चाहिँ अब हाम्रो माइजूलाई चाहिँ माइजूको छोराले चाहिँ बाइकमा लाने भयो। यहाँबाटै चढेर जान्छ? यहाँबाटै चढेर जान्छ? ए, अन्त त्यहाँदेखिको ल गएर आउनुहोस् ल। अन्त यहाँनिर चाहिँ माइजूलाई चाहिँ उसको छोराले चाहिँ बाइकमा चाहिँ हस्पिटल लगेको अरे। तर बाइकमा जाँदा त त्यति जामको उयो हुँदैन होला, त्यति जामले उयो गर्दैन होला। अँ, र त अहिले त बजार पुग्नु कति टाइम लाग्छ है। ल बिस्तारै जानु हुन्छ। यहाँनिर चाहिँ अब माइजूलाई चाहिँ उसको छोराले चाहिँ हस्पिटल लगेको अरे है। अहिले चाहिँ घरमै यसरी उयो आउँछ र चाहिँ बाइकहरू, गाडीहरू है, अब सजिलो हुन्छ क्या। तर बाटो चाहिँ अब पछि त बनिन्छ होला है। माथि माथि चाहिँ अलिक बिग्रिँदैछ अरे, बिग्रिँदैछ अरे त के बिग्रिँदैछ, धेरै नै हो। अन्त 1 करोडको, कति कति करोडको बाटो हेर्नु न, यस्तो छ है, के गर्नु गयो माइजूहरू है। र मैले जामको कुरा गर्दै थिएँ है, यति साह्रो जाम हुन्छ नि, आम्मामामामा, के भन्नु है। र यो जाम पनि त्यस्तै प्रब्लम छ, अन्त कामहरूको प्रब्लम छ है। कति पढेर त्यसै बस्नेहरू विदेशतिर लागिरहेको छ। कस्तो स्पिड लग्यो, त्यहाँ माथि पुग्यो। त्यो माथिको देखाइदिउँ भनेर त बिर्सेछु क्या बातको धुनमा त। अन्त अब भिडियो पनि के हाल्नु हाल्नु हुन्छु है। अब हुनु त यो देश विदेशतिर हुने जति पनि साथीहरू हुनुहुन्छ, जति मेरो फ्यामिली हुनुहुन्छ, जति मेरो वाइटी है फ्यामिली हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम धन्यवाद छ है। तपाईँहरूले हेर्दैन नै यसरी कमेन्टहरू छोड्दैन नै यसरी भिडियो बनाउनु मलाई पनि इच्छा लाग्छ, मनपर्छ है। घरि पानी आउला जस्तो हुन्छ, हेर्नुहोस् न, यस्तो पानी आउला जस्तो पनि हुन्छ हो। अन्तखेरि भन्छ नि, देउता र दानवलाई चाहिँ लड्डु दियो अरे कि, अन्तखेरि हाम्रो मान्छेहरू कस्तो हुन्छ भन्ने कुरा नि, अब दानव र देउतालाई चाहिँ लड्डु दियो अरे, तर हातले नछुई खानु भन्यो अरे नि त होइन। हातले नछुई खानु भन्दाखेरि चाहिँ दानवले चाहिँ यसरी माथि टुइयाँ खट्दा यसरी आँ गर्दाखेरि चाहिँ नि अब के अरे भुइँमा झरिहाल्ने अरे नि त है। मुखले चाहिँ हातमा लानु चाहिँ हुँदैन, समात्नु चाहिँ हुन्छ, तर मुखले चाहिँ लानु हुँदैन भन्ने थियो अरे नि त। अन्त दानवले चाहिँ हातले सुइँ गरेर आँ गरेर यस्तो गर्दा चाहिँ भुइँमा झरिहाल्ने अरे, फुटिहाल्ने अरे है। अन्त देउताले चाहिँ कसो गर्यो अरे भन्दा अरूलाई खुवाइदियो अरे कि, अरूलाई खुवाइदियो, अरूले चाहिँ फेरि आफूलाई खुवाइदियो अरे नि त, आफ्नो हातले चाहिँ नखानु भनेको थियो नि त। अनि त्यस्तो अरे भन्छ नि है। अब त्योबाट बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भने जस्तै हो। र हाम्रो मान्छेहरू पनि त्यस्तै हुन्छ, खुट्टा तान्नेहरू हुन्छ नि है कति चाहिँ। अब पुइ त ला यो त ठुलै युट्युबर पो हुन्छ क्या हो, ला यो त यस्तो पो हुन्छ क्या हो भन्ने क्या अब टेन्सन क्या उनीहरूलाई। र तपाईँले याद गर्नुभएको छ, आफ्नो छेउछाउको, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्र कतिले हेर्दैन त, तपाईँले याद गर्नुभएको छ? टाढो हेर्ने चाहिँ बेसी टाढोकै हुन्छ है। र मलाई त आफन्तहरू पनि यो जुठो बाँड्ने मात्रै लाग्छ क्या। अब हुन्छ नि, ए मेरो सन्तान यति छ है, मेरो सन्तान यति छ है भन्ने जस्तो लाग्छ हर कुरोमा। किनभने म त भोट पनि उठेको हो है, भोटै उठेको मान्छे। र मलाई थाहा छ क्या अब मान्छे चाहिँ कस्तो हुन्छ, मुखमा राम राम बगलीमा छुरा है। अब त्यो पनि उहिलेको मान्छेले त्यसै चाहिँ उयो राखेको रहेनछ हौ। म कतिको उयो हुँदो रहेछ ल, म उयो गरिदिन्छु ल। कति त मुखमा राम राम बगलीमा छुरा भनेको जस्तो हुन्छ। हेर्नु न, मैले सेल्फी स्टिकबाट गरेको हो। हेर्नुहोस् त, कस्तो मजाको देख्दो रहेछ हौ है। आज मलाई कुनै किन सेल्फी स्टिकबाट पनि गर्नु मनपर्छ बेला बेला हो। अब भएको के काम भने जस्तो लाग्छ नि त, तर पुरा हल्लाइदिएँ मैले है, किन सुई सुई लानु मन लागेको नि। हेलो नमस्ते है, यो हाम्रो गाउँ चाहिँ यस्तो छ है, हेर्नु न, दिन चाहिँ ढुस्सै हुँदै गयो। अघि चाहिँ कस्तो घाम लागेको थियो, जब म अब घाम लाग्यो हे म चाहिँ भिडियो बनाउँछु है भनेपछि ढुस्सै भइदिइहाल्छ, के भएको होला है, सपोर्ट नगरेको जस्तो लाग्छ घरिघरि त। ठिकै छ, गरम बेसी हुन्छ भनेर होला, शीतल शीतल हुन्छ है, साह्रै गरम पनि हुँदैन। हाम्रो चाहिँ यतिर चाहिँ पसिना आउने खालको गरम चाहिँ हुँदैन है, ठिक्कै यत्तिको चाहिँ बस्नु सकिन्छ क्या। अब हुन्छ नि, खालि स्वेटर बिना चाहिँ बस्नु सकिन्छ, तर त्यस्तो उयो चाहिँ हुँदैन है। अन्तखेरि त्यस्तै हो। म चाहिँ अब यसरी तपाईँहरूलाई माया है धेरै सम्झिँदै कतिवटा कुराहरू भन्नु मनपर्छ कि। अन्त हाम्रो शेर्पा भ्लग्स जो हुनुहुन्छ है मलेसियाबाट, उहाँको त युट्युबबाट फर्स्ट पेमेन्ट पनि आयो भनेर पनि देखाइदिनु भयो है। र कङ्ग्रेचुलेसन मेरो भिडियोबाट नै भन्न चाहन्छु है। र अब यसरी नै सबैको नै होस् है, राम्रो होस् भन्न चाहन्छु। अब यति हो, भिडियो चाहिँ सबैले फुल फुल हेरेर है, फुल अब सब गर्दा पनि फुल हेर्नु भन्छ, सब गर्दाखेरि फुल हेरेन भने चाहिँ उयो हुँदैन, आफ्नो पनि वाइटी घट्छ कि के भन्छ। र हामीले चाहिँ सबैको भिडियो नै हेर्नुपर्छ है, अरूभन्दा पनि लङ भिडियो हेर्नु नसके पनि सर्ट भिडियो चाहिँ हेरिदिनुपर्छ क्या, फुल फुल हेरिदिनुपर्छ, आफ्नो पनि बढ्छ भन्छ। र यस्तै प्रकारले है आजको दिन यस्तै प्रकारले अब घाम लाग्दै है धुस्सै हुँदै अहिले फेरि घाम लाग्यो क्या। मैले एकछिन मन दुखाइदिएको थिएँ, मन दुखाइदिनु पर्ने रहेछ हौ घरिघरि चाहिँ क्या। र यसरी मन दुखाउँदा चाहिँ अलिअलि नै चाहिँ अब आफूलाई पनि उयो लाग्दो रहेछ, के अरे, के भन्छ त्यो थाहा भएलाई थाहा भइहाल्यो है। र कतिजनाको चाहिँ अचम्म लाग्छ, मैले यतिजनाको भिडियो हेर्थेँ पहिला पहिलाको, हाम्रो साथीहरू कहाँ गयो होला, उनीहरूको त उयो पनि आउँदैन, उनीहरूको त उयो पनि आउँदैन, कमेन्ट पनि आउँदैन। पहिला पहिलाको साथीहरू म छक्कै पर्छु, मैले कसलाई हात हल्लाएछु भन्ने कुरा चाहिँ यहाँ हेर्नु त, मेरो भाउजू है, मेरो भाउजू चाहिँ उता जानुहुँदैछ। अन्त के अरे, त्यो पहिला पहिलाको साथीहरू कहाँ गयो होला, जो पहिला पहिला युट्युब खोल्दाखेरि है जोसमा कस्तो होस हुन्छ है, आमा होस खो जस्तो हुन्छ, किनभने त्यो हुन्छ नि एक प्रकारको है मजा आउँछ नि त त्यति बेला चाहिँ, यति मजा आउँछ नि। अब अहिले पनि भिडियो सट्ट हालेर यहाँ को कोले हेऱ्यो भन्नु क्या मजा लाग्छ है, तपाईँहरूलाई त्यस्तो लाग्छ कि मलाई चाहिँ त्यस्तो पुरा लाग्छ हो। र यस्तै हो, अब जिन्दगी चाहिँ हाँसी खुसी जिउनुपर्छ है, एक दिन मर्नुपर्छ, कसैलाई थाहा छैन कि अहिलेको अहिले के हुन्छ भन्ने कुरा होइन। यस्तै हो जिन्दगी। र हेर्नु न केले चिलायो यहाँनिर। अन्त हाँसी खुसी जिन्दगी हो यो त, एक दिनको एक दिन मरेर जानु छ, लानु केही छैन है। हामीले जे पनि गर्छौँ नि अर्काको लागि गर्छौँ अरे है, अर्काको लागि गर्छौँ अरे। के कुरा भन्दाखेरि चाहिँ हामीले अचार बनाउँछौँ इक्जाम्पल घरमा होइन, हामीले आफ्नो आफूलाई खानु होइन नि, हामी खान्छौँ तर पाहुनालाई भन्छौँ अरे हो। अन्त नयाँ अब के अरे ब्ल्याङ्केटहरू हुन्छ अरे हो, ओढ्नु पऱ्यो जाडो भयो भनेर निकाल्नु खोज्दा होइन होइन पाहुना आउँछ पाहुनालाई भन्छौँ अरे है। अन्त अब सेट रुम है, आफ्नो सिट रुमहरू हुन्छ होइन। सिट रुममा अब घरको मान्छेहरू जुत्तैसँग चप्पलैसँग या त अब लडीबडी त्यहाँनिर यसरी है लडीबडी गरेर के अरे बस्नु थाल्यो भने के भएको, पाहुनाहरू आयो भने कस्तो खिसी गर्छ यो पाहुनाको लागि भन्छ अरे होइन। जे पनि पाहुनाको लागि भन्छ अरे नि त है। कुखुराहरू पाल्छ, कुखुराहरू पालेर पनि उही पाहुना आउँदा काटिदिनुपर्छ, जे पनि अर्काको लागि अरे कि। अन्त जमिन भन्ने कुरा पनि त्यस्तै अरे है। अहिले अब त्यो उयसमा पनि कतिजनाले जमिन छ छैन यस नो लेख्नु भन्छ नि है। कतिले नो लेख्छ, कसैले यस लेख्छ। म त सबैले नो लेख्नु जस्तो लाग्छ। किन भन्दा मरेर जाँदा कसैले लाने होइन, अर्काको लागि अरे हामीले अरूहरूलाई छोडिदिइराख्नुको लागि चाहिँ हामीले सबै त्यो गरेको हुन्छौँ अरे है। र मलाई पनि यस्तो सोचेँ कि अँ हो त है, अब राम्रो राम्रो चिजहरू सबै पाहुनालाई भन्छौँ, राम्रो राम्रो अब कतिले अब जे पनि पाहुनालाई, पाहुनालाई, पाहुनालाई है, पाहुना आउँदा चाहिँ राम्रो राम्रो चिजहरू दिनु अरे, आफूहरू चाहिँ त्यस्तो नगर्नु अरे है। अचम्म सुन्दाखेरि पनि अचम्म लागेको नि, जे पनि पाहुनालाई भन्छौँ र हामीले अर्काको लागि गरेको हुन्छौँ अरे, आफ्नो लागि गरेको हुँदैनौँ अरे हो। जे पनि अब घर बनाउँछौँ होइन, घर पनि हामी लगेर जाने होइन नि त, हामी मरेर जाँदाखेरि हामीले घर लाने होइन। अन्त त्यो पनि हामीले अर्काको लागि छोडिदिइराख्छौँ नि त। र चाहिँ आफ्नो लागि चाहिँ के गर्ने त भन्दा आफ्नो लागि चाहिँ धर्म गर्ने, राम्रो कर्म गर्ने, राम्रो सोच्ने, अरूलाई हेल्प गर्ने है, अरूलाई खुसी बनाउने, त्यही हो जिन्दगी जस्तो लाग्छ मलाई। र आफ्नो लागि चाहिँ के गर्नुपर्छ, मर्दाखेरिको बाटो राम्रो राख्नुको लागि चाहिँ होइन, राम्रो कर्म गर्नुपर्छ, राम्रो सोच लिनुपर्छ, अरूलाई पनि खुसी राख्नुपर्छ, आफू पनि खुसी हुनुपर्छ भन्दै म चाहिँ तपाईँहरूको ह्याप्पी ह्याप्पी दिदी है, एकदम खुसी खुसी हुँदै है। र आजको दिन पनि यस्तै भयो। मैले कतिवटा कुरोहरू कस्तो भन्ने कुरोहरू नभनेर अरू अरू कुरा भनेछु। अब नेक्स्ट भिडियोमा चाहिँ भन्ने कुरा ल्याउँदै है। आजको चाहिँ यस्तै हो है। अब हाम्रो लागि केही होइन, अरूको लागि हो भन्ने कुरा चाहिँ मैले लिएँ है। खास कुरा मैले अर्कै भन्नु चाहेको थिएँ, तर कहाँदेखि कहाँ कुरा जान्छ जान्छ, म बोल्दै जाँदा त है यस्तै हुँदै जान्छ। र अब भिडियोहरू चाहिँ ग्रुपिङ र कहाँ कहाँको खिच्यो भने चाहिँ पुरै भ्युज बढ्छ। किन भन्दा म कस्तो भएँ, मलाई कस्तो खिचेको छ, म कस्तो बोलेँ होला, यस्तो हुन्छ कि। अब एक्लै बसेको पनि के हुन्छ हुन्छ है। र पनि तपाईँहरूले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै है, आफ्नो आफ्नो ग्रुपमा यसो छोडिदिनुहोस् ल, सेयर गरिदिनुहोस् ल भन्दै रिक्वेस्ट छ तपाईँहरूलाई भन्दै, ओके, नेक्स्ट भिडियो लिएर आउनेछु। खास के भन्नु चाहेको के भयो है, अब नेक्स्ट भिडियो लिएर आउँछु। मैले त्यो त मैले आफ्नो लागि होइन, हामीले गरेको काम चाहिँ अरूको लागि रहेछ, अरू आफ्नो लागि होइन रहेछ भन्ने कुरा पो राखेको छु भन्दै बाई बाई।